सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि मैले 1 देखि 20 सम्मको एउटा रिडिङ सेट लिएर आएको छु र आज पनि तपाईहरुको लागि मैले आज 1 देखि 20 सम्मको रिडिङ सेट अध्ययन गराउन गइरहेको छु। र यदि तपाईहरु यस प्रेम ब्लग युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानल लाइक सब्स्क्राइब गरी सबैजना जोडिनु होला पनि भन्न चाहन्छु। र म ढिला नगरी प्रश्नतर्फ लाग्न चाहे र 1 नम्बर प्रश्नमा रहेको छ, 1 नम्बर 1 देखि 2 सम्म रहेको छ, जसमा चाहिँ थाउम खुरिमुल फोगो भनेको छ। दिएको चित्र हेरेर के गर्ने, मात्नुन भनेको चाहिँ मिल्ने, थान अ ना भनेको चाहिँ शब्द अथवा मुन्जाङमुन खुरुसिप्सी वाक्यलाई चाहिँ के गर्नु, छान्नुहोस् भनेको छ। र जसमा चाहिँ यो चित्र यहाँनिर ले भनेको छ छुलगुक भनेको चाहिँ आफ्नो देश फर्किनु र यहाँनिर यो जहाजको चिन्ह देखाइरहेको छ र यहाँनिर एकजना मान्छेले चाहिँ आफ्नो लगेज लिएर चाहिँ के गरिरहेको छ, हिँडिरहेको छ भनेपछि छुफाङ थोइदा अप्सन नम्बर 1 मा के भनेको छ, छुफाङ थोइदा भनेको चाहिँ फर्काइनु, जस्तो कोरिया सरकारले चाहिँ उसलाई फर्काइनु कुनै कारणवश, जस्तो कि कम्पनीमा काम गर्दा गर्दै कुनै उसले चाहिँ कुनै नराम्रो त्यस्तो अपराध, एउटा चाहिँ आपराधिक क्रियाकलाप गरियो होइन, त्यस्तो खालको क्रियाकलापहरू गरेर चाहिँ उसलाई चाहिँ के गर्नु, फर्काइनु, यो चाहिँ सधैँको लागि फर्काइनु हुन्छ भने छाजिन छुलगु खाम्निदा भनेको चाहिँ यो चाहिँ वैधानिक रूपमा फर्किनु कि ताकि हामी चाहिँ इनाइन भिजाबाट काम गरिरहेका छौँ भने हामी आफ्नो भिजा सकिएर अथवा हामीहरू छुट्टीमा जानुलाई चाहिँ छाजिन छुलगु खाम्निदा भनिन्छ भने नम्बर 3 मा भनेको छ खाङजे छुलगुकुल खाङ हाम्निदा भनेको चाहिँ यो चाहिँ इलिगल रूपमा हामीहरू चाहिँ कोरिया बसेका हुन्छौँ अनि त्यसै गरी कुनै त्यस्तै खालको आपराधिक क्रियाकलापहरू गऱ्यौँ, इलिगल रूपमा समातियो भने चाहिँ यसले चाहिँ के गर्छ त, सधैँको लागि कोरियन सरकारले यो उसलाई चाहिँ के गरेको हुन्छ, रिटर्न गरिदिएको हुन्छ अथवा उसलाई चाहिँ जबरजस्ती निकालिएको हुन्छ। र नम्बर 4 मा भनेको छ इक्कुकाता भनेको चाहिँ प्रवेश गर्नु भनिसके पछाडि यो मान्छे त ब्यागहरू लिएर होइन टक्क राम्रो भएर चाहिँ हिँडिरहेको छ भनिसके पछाडि ऊ चाहिँ छाजिन छुलगु खाम्निदा कोरियामा वैधानिक रूपमा काम गरेर ऊ छुट्टीमा अथवा भिजा सकेर घर फर्किँदैछ भनेपछि यसको दुई आन्सर के हुने भयो त, सही हुने भयो। र त्यसै गरी अब हामी चाहिँ प्रश्न नम्बर 2 मा हेर्नेछौँ। प्रश्न नम्बर 2 ले के भनेको छ हेरौँ है त। प्रश्न नम्बर 2 मा पनि के रहेको छ यहाँनिर, थाउम खुरिमुल फोगो मान्नुन थानोना मुन्जाङुल खुरुसिप्सियो दिएको चित्र हेरेर मिल्ने वाक्य अथवा शब्द चाहिँ के गर्नु, छान्नुहोस् भनेको छ। र यहाँनिर यो चाहिँ याकु, यो चाहिँ औषधिको चित्र देखाइरहेको छ, यो चाहिँ औषधि पसल रह्यो भने यो चाहिँ फेङ्गोन हस्पिटल है त। भनेपछि यहाँ के हुन्छ भन्दा कोरियामा जस्तो चेक जाँच गर्ने ठाउँहरू अलग हुन्छ र त्यसरी त्यही ठाउँमा फेरि औषधिहरू बेच्ने गर्दैन, यो चाहिँ अलग हुन्छ। त्यो हामीले चाहिँ एउटा छपाङजन लिएर चाहिँ हामी चाहिँ औषधिहरू लिनको लागि जानुपर्छ। र हेरौँ है त अप्सनले के भनेको छ यहाँनिर 1 नम्बरले भनेको छ, जसमा 1 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँहरू, फेङ्गोन भनेको चाहिँ अस्पताल है, अस्पतालको फेङ्गोनी अस्पताल चाहिँ याकुक ओरुन्चो ए इसुम्निदा अस्पताल चाहिँ कहाँ छ अरे, औषधि पसलको ओरुन्चोक दायाँतिर छ भनेको छ। दायाँतिर होइन, यो चाहिँ बायाँतिर रहेको छ। यो ओरुन्चोक भनेको छ दाहिने साइडतिर रहेको छ भनेको छ। त्यसै गरी नम्बर 2 मा भनेको छ याकुकी फेङ्गोन आफे इसुम्निदा, याकु औषधि पसल चाहिँ हस्पिटलको आप भनेको चाहिँ अगाडि है, अगाडि छ त, अगाडि हो त, यो अगाडि चाहिँ होइन है त, यो साइडमा रहेको छ। भनेपछि 3 नम्बरमा के भनेको छ, याकुकी औषधि पसल फेङ्गोन थुइए इसुम्निदा, औषधि पसल चाहिँ हस्पिटलको पछाडि छ भनेको छ। यो पछाडि पनि हो त, पछाडि पनि होइन। भनेपछि नम्बर 4 ले भनेको छ फेङ्गोनी याकुक वेन्चोके इसुम्निदा, फेङ्गोन हस्पिटल चाहिँ कहाँ रहेको छ त, फेङ्गोन याकुक वेन्चोके भनेको चाहिँ देब्रेपट्टि छ भनेको छ। भनेपछि हामी यो साइड फर्किँदाखेरि देब्रेपट्टि रहेको हुन्छ भनिसके पछाडि यो फेङ्गोनी याकुक ओरुन्चोकुरो इसुम्निदा दायाँपट्टि छ, दाहिने साइडतिर हो त यो 1 नम्बरमा। यहाँनिर फेङ्गोनी याकुक फेङ्गोन अस्पताल चाहिँ औषधि पसलको दाहिनेपट्टि छ भनेको छ। हामी यो साइड फर्किँदाखेरि दाहिनेपट्टि छ भनेपछि यसको आन्सर के हुन्छ त, ए 1 नै सही हुने भयो है त। भनिसके पछाडि अब हामी चाहिँ 3 नम्बर अप्सनले अब 3 नम्बर क्वेसनमा के भनेको छ हेरौँ है त। 3 नम्बर क्वेसनमा यहाँनिर यो चाहिँ ख्वाङ्गे इत्नुन थाना हामीले चाहिँ छान्नुपर्ने हो। यो सजिलो रहेको छ, यो सबैजनाले मिलाउनु पर्ने हुन्छ। थाउन थान वा भनेको चाहिँ दिएको शब्द अथवा ख्वाङ्गे इत्नुन भनेको चाहिँ सम्बन्धित हुने खसुल कुरा मोसिमनिका के होला भनेको छ। यसमा चाहिँ यागु भनेको छ, यागु भनेको चाहिँ एउटा बेसबल खेल्ने भन्ने एउटा सानो खालको बल हुन्छ, त्यो चाहिँ के भनिन्छ एउटा खेल एकदम प्रख्यात खेल हो कोरियामा चाहिँ यागु भनेको छ। यागु, अब यागुलाई के भनिन्छ त, यागुरुल हादा हुन्छ कि यागुरुल छिदा हुन्छ कि यागुरुल थादा हुन्छ कि यागुरुल फोदा हुन्छ त भनेपछि यागुरुल हादा भनेपछि यसको सही आन्सर कति हुने भयो त, 1 सही आन्सर हुने भयो। र त्यसै गरी अब हामी चाहिँ 3 नम्बरमा हेर्नेछौँ। 3 नम्बरले के, सरी 4 नम्बरमा हेर्नेछौँ। प्रश्न नम्बर 4ले के भनेको छ हेरौँ है त। प्रश्न नम्बर 4मा रहेको छ, प्रश्न नम्बर 4मा रहेको छ यहाँनिर फान्देमाल हामीले चाहिँ छान्नुपर्ने है त। हामीले चाहिँ फान्देमाल छान्नुपर्ने हो है। अलिकति अगाडि भयो। फान्देमाल छान्नुपर्ने हामीले यसमा चाहिँ यहाँनिर के भनेको छ त, थाउम थानवा थानवी भनेको चाहिँ दिएको शब्दको फान्देमारुल मोसिमनिका, यसको चाहिँ विपरीत अर्थ के होला भनेको छ। जस्तो कि सुइप भनेको चाहिँ सरी सुवप भनेको चाहिँ के हो त, कक्षा है त। सुवप भनेको चाहिँ क्लास, कक्षा भन्ने बुझिन्छ। र त्यसै गरी नम्बर 1मा अप्सनमा भनेको छ सुवप भनेको चाहिँ एउटा कक्षा लिनु है, कक्षा लिनु भनेपछि ख्वाजाङ भनेको चाहिँ के हो त, कोर्स है त। ख्वामुक भनेको चाहिँ शीर्षक, अनि त्यसै गरी ख्योसिल भनेको चाहिँ कक्षा कोठा है त। त्यसै गरी फाङ भनेको चाहिँ के हो त, कोठा। भनेपछि सुवप कक्षाको ठ्याक्कै उल्टो अर्थ के हो त, ख्यौसिल, कक्षा कोठा है त। ख्यौसिल चाहिँ के हुनुभयो त, यसको फान्देमाल हुने भयो। त्यसै गरी अब हामी चाहिँ 5 नम्बरमा हेर्नेछौँ। 5 नम्बरले के भनेको छ हेरौँ है त। 5 नम्बरमा के भनेको छ हामी हेर्न सक्छौँ। अब 5 नम्बरतर्फ जाँदैछौँ। 5 नम्बर प्रश्नले के भनेको छ हेरौँ है त। यहाँनिर 5 नम्बरमा भनेको छ फाराने थुराखाल, सरी यहाँ चाहिँ फिनखाने हो, फाराने भनेको छ, फिनखाने थुराखाल खाजाङ आलमाजुन खसुल खोरुसिप्सियो भनेको छ। जसमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ प्रश्नले भनेको छ अझै छाकप जाङेस भनेको चाहिँ कार्यस्थलबाट, इल हानुरा भनेको चाहिँ काम गर्ने भनेर अथवा काम गर्नुपर्छ भनेर, फाप्पास व्यस्त भएर, इज फरियसयो भनेको चाहिँ इज फरिदा, इर फरिदा भनेको चाहिँ हराउनु, इज फरिदा भनेको चाहिँ के हो त, बिर्सनु भनेको छ। भनिसके पछाडि अब हिजो अझै भनेपछि हिजो होइन, कार्यस्थलमा काम गर्नुपर्छ भनेर के भन्यो, फाप्पास व्यस्त भएर है, व्यस्त भएर के भयो, बिर्सिएँ भनेपछि अब के बिर्सियो त, यहाँनिर भनेको छ कामचिक भनेको चाहिँ प्यारो है, माया लाग्दो भनेको छ। र कालकाल हादा, कालकाल हादा भनेको चाहिँ एउटा खिपखिपी हाँस्नु भनेको है। अनि त्यसै गरी कामचाक भनेको चाहिँ के हो त, अचानक, र काम्पाक भनेको चाहिँ के हो त, भुसुक्कै है। काम्पाक भनेको के हो त, भुसुक्कै। भनिसके पछाडि यहाँनिर के हो त, फापस व्यस्त भएर काम्पाक भुसुक्कै के भरे इजा भरे सयो बिर्सिएँ भन्यो है त। भनिसकेपछि 4 यसको सही आन्सर हुने भयो। त्यसै गरी अब हामी चाहिँ 5 पछि 6 नम्बरमा हेर्नेछौँ। 6 नम्बर प्रश्नले के भनेको छ हेरौँ है त। 6 नम्बर प्रश्नमा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। 6 नम्बर प्रश्नले यहाँनिर पनि फिनखाने थुराखाल खाजाङ आलमाजुन खसुल खोरुसिप्सियो है, खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। र यहाँनिर गाले भनेको छ खामगिए खल्लस भनेको छ है। खामगिए खल्लियस रुगा लागेर यरी मानी नासयो भनेको चाहिँ रुगा लागेर ज्वरो पनि के भयो, एकदम धेरै आयो भनेको छ है त। के भयो त, रुगा लागेर ज्वरो पनि एकदम धेरै आएको थियो अथवा आयो। फेङोने सरी फेङोनुन भनेको चाहिँ हस्पिटलको मुनुल थादा सयो भनेको हस्पिटलको ढोका चाहिँ के भयो, बन्द भयो अथवा अस्पताल चाहिँ बन्द भयो भनेको छ। र याकुक एस भनेको चाहिँ औषधि पसलबाट डट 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 ओलरोल सा मुगु सेयो किनेर खानुहोस् भनेपछि अब ज्वरो धेरै रुगा लागेर ज्वरो एकदमै धेरै आयो भनेपछि अब हामीले कुन खालको औषधि खानुपर्छ त, छिन्थुङजे भनेको चाहिँ यो टाउको दुखेको औषधि है, हेयलजे भनेको चाहिँ ज्वरोको औषधि भनेपछि अनि छिसाजे है त, छिसाजे भनेको चाहिँ यो डायरिया भएको औषधि र सोदोक याक भनेको चाहिँ यो चाहिँ ड्रेसिङ गर्ने औषधि। भनिसके पछाडि यहाँनिर हामीले अब खानुपर्ने के हो त, हेयलजे ज्वरोको औषधि, अनि हामीले चाहिँ ज्वरो के आयो, ज्वरो धेरै आयो भनेपछि हामीले चाहिँ हेयल चाहिँ खानु पर्यो, ज्वरोको औषधि खानु पर्यो। 2 नम्बर सही आन्सर हुने भयो। अब त्यसै गरी हामी चाहिँ 7 नम्बरमा हेर्नेछौँ। 7 नम्बर प्रश्नले के भनेको छ हेरौँ है त। 7 नम्बरमा प्रश्नमा पनि यहाँ पनि फिनखाने थुराखाल खाजाङ आलमाजुन खसुल खोरुसिप्सियो है, मिल्ने कुरा छान्ने हो अथवा त्यसमा प्रवेश गर्ने कुरा छान्ने हो। यहाँनिर गाले भन्छ वा उनुरुन अथवा उनुरुल उनुल नमु थम्ने हो, वा उनुल आज चाहिँ एकदम धेरै गर्मी छ। अझै सरी इजे यरुम इजियो, आजभोलि चाहिँ इजे भनेको चाहिँ आजभोलि भन्न खोजेको चाहिँ यहाँनिर यरुम भनेको चाहिँ गर्मी मौसम हो अथवा गर्मी टाइम हो भनेको छ। अनि त्यस पछाडि नाले भन्छ हा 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 भनेर चाहिँ हाँस्छ। अनि त्यसै छिगुमी ओवल इनिका भनेको चाहिँ पाँचौँ महिना, अहिले चाहिँ पाँचौँ महिना भएकोले डट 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 यरुमुन अनि जायो भनेको छ है, अनि जायो भनेको छ। भनिसके पछाडि अहिले चाहिँ पाँचौँ महिना भएकोले चाहिँ आजिक अझै, इमी पहिल्यै, खौई भनेको चाहिँ लगभग, अनि त्यसै गरी मिरी भनेको चाहिँ पहिल्यै भनिसके पछाडि अब यो चाहिँ पहिल्यै, यो पहिल्यै के हुने भयो त गरिसके पछाडि यो चाहिँ गर्न बाँकी पछाडिको मिरी है त। भनिसके पछाडि अब यसको के हुने भयो त आजिक अझै यरुम अनि जियो, अहिलेसम्म के हो त अझै गर्मी लागेको छैन अथवा अहिले चाहिँ गर्मी होइन भनेको छ, गर्मीको समय होइन भन्न खोजेको। अनि त्यसै गरी हामी चाहिँ 8 नम्बरमा हेर्नेछौँ। 8 नम्बरले के भनेको छ, 8 नम्बरमा हेरौँ। 8 नम्बरमा हामीले देख्न सकिन्छ जसमा चाहिँ के भनेको छ हेरौँ है त। फिनखाने थुराखाल खाजाङ आलमा जुन यहाँ पनि मिल्ने कुरै प्रवेश गर्ने कुरै छान्ने हो र जसमा चाहिँ यहाँ भनेको छ फुरी नाम्यन भनेको चाहिँ आगो लाग्यो भने, सुहागी भनेको चाहिँ आगो निभाउने एउटा सानो सानो के भइरहेको कोरियामा चाहिँ हरेक कोठाहरूमा विभिन्न रेस्टुरेन्टहरू भयो कम्पनीहरूमा चाहिँ यो सुहागी चाहिँ एकदमै अनिवार्य रूपमा राखिरहेको हुन्छ। सुहागी भनेको चाहिँ आगो निभाउने एउटा ग्यास रहेको हुन्छ, यो केमिकल भरेको सानो सानो ग्यास रहेको हुन्छ। सुहागी रुल फुरी नान खोसुरो भनेको चाहिँ आगो लागेको ठाउँतिर, उम्गिम निदा भनेको चाहिँ सार्नुपर्छ। मन्ज पहिला चाहिँ डट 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 उल रोल पोपको निकालेर फारामे थुङ्जिगो भनेको चाहिँ त्यो चाहिँ हावा के भएको छ, फारामे थुङ्जिगो भनेको चाहिँ हावालाई के गर्ने पछाडि पार्दै, फुल्चोकुरो भनेको चाहिँ के हो त आगो भएकोतिर, फुल्चोकुरो अथवा आगो भएको दिशातिर, ह्याङहे पोम निदा भनेको चाहिँ पोम अनिम निदा, पोमनिम निदा भनेको चाहिँ आगो लागेको ठाउँतिर चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ त्यो झिल्का त्यो आगोहरूको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कि त्यो निभाउने बेलामा चाहिँ त्यो केमिकललाई चाहिँ के गर्नुपर्छ, त्यो हावाको उसलाई पछाडि पार्दै हामी चाहिँ आगो भएको दिशातिर चाहिँ एकदम अग्लो गरी हामीले चाहिँ सिधै डाइरेक्ट हामीले के गर्नुपर्छ, छर्कनुपर्छ भनेर खोजेको छ। र त्यसको लागि चाहिँ के भन्ने छ, मन्ज है पहिला चाहिँ के हुने भयो त हामीले आन्जन पिन भनेको चाहिँ सुरक्षित पिन, बेल्फु भनेको चाहिँ बल्ब भयो, होसु भनेको पाइप र सोन्छामी भनेको छ, सोन्छामी भनेको चाहिँ हातले यो हातको साइडतिर भन्न खोजेको है। सोन्छामी भनेको चाहिँ त्यो हातको साइडतिर एउटा चाहिँ के हुन्छ, एउटा चाहिँ एउटा त्यो क्लिप टाइपको एउटा चाहिँ यस्तो क्लिप टाइपको बटन हुन्छ, त्यो साइडतिर साटेर गर्नुपर्छ भन्न खोजेको। त्यसैले सबैभन्दा पहिला चाहिँ आन्जन पिनलाई चाहिँ के गर्नुपर्छ, हामी चाहिँ निकालेर फारम भएको हावालाई चाहिँ पछाडि पार्दै आगो भएको ठाउँतिर के गर्नुपर्छ, छर्किनुपर्छ भन्न खोजेको है त। दिशातिर चाहिँ हामीले चाहिँ यो ह्याङहे पोम नेम्निदा भनेको चाहिँ त्यो आगोतिर चाहिँ छर्किनुपर्छ भनेको है। अनि त्यसै गरी यहाँनिर यसको सही आन्सर कति हुने भएछ त आन्जन पिन हुने भयो है त। अनि एक नम्बर सही आन्सर हुने भयो भने चाहिँ अब हामी चाहिँ प्रश्न नम्बर 9 मा जानेछौँ। 9 ले के भनेको छ हेरौँ है त। 9 नम्बर प्रश्नमा 9 नम्बर प्रश्नले भनेको छ जसमा चाहिँ यहाँनिर के भनेको छ भन्दा यहाँ पनि फिनखाने थुराखाल खाजा नालमा जुन खसुल खोरुसिप्सियो भनेको छ। नैरोन भोलि चाहिँ थाल्यके भने भोलि चाहिँ के छ त थाल्यक भनेको चाहिँ कोरियन पात्रोमा है, कोरियन पात्रोमा पालगान नाल्दो आनिन्दे भनेको चाहिँ भोलि चाहिँ कोरियन पात्रोमा के छैन त रातो बिदा पनि छैन अथवा छैन, सुइने यो छुट्टी छ भनेको छ। नाले भन्छ भने हिविल इरास भनेको चाहिँ बिदा भएर है, ने डट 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 हिविल इरास बिदा भएर उरी होइसा नुन हाम्रो कम्पनीमा चाहिँ के छ छुट्टी छ अथवा सुयो अथवा आराम हुन्छ भनेको छ है। भोलि चाहिँ के हो त कोरियन पात्रमा रातो बिदा छैन तर छुट्टी छ भन्यो। अनि नाले भन्छ फेरि नि हजुर डट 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 हिविल इरास उरी होइसा नुन सो हाम्रो कम्पनीमा के हुन्छ त बिदा हुन्छ भनेको छ। र नम्बर 1 मा भनेको छ याकजङ भनेको चाहिँ के हो त एउटा सम्झौता बिदा, अनि युगुप भनेको चाहिँ तलबी बिदा, अनि त्यसै गरी मुगुप भनेको बेतलबी बिदा र फप्जङ भनेको चाहिँ यो कानुनी श्रम भनेको चाहिँ कानुनी श्रम भनेको है त। फप्जङ भनेको के हो त कानुनी श्रम भनेको। भनिसके पछाडि अब यसको चाहिँ के हुने भयो त 10 नम्बर सरी 9 नम्बरमा चाहिँ यो चाहिँ याकजङ है, यो कम्पनीले आफै तोकिएको सम्झौता गरेर त्यो दिने बिदालाई याकजङ भनिन्छ। याकजङ युइलिरास उरी होइसा हुन् सुभयो भनेपछि 1 नम्बर सही आन्सर हुने भयो। त्यसै गरी अब हामी चाहिँ 10 नम्बरमा जानेछौँ। 10 नम्बरमा के भनेको छ हेरौँ है त। प्रश्न नम्बर 10 ले के भनेको छ हेरौँ है त। यहाँ पनि फिनखाने थुराखाल खाजाङ आलमाजुन खसुल कोरुसिप्सियो भनेको छ र हाङ्गुक हेनुन कोरियामा फुल्खियो भनेको चाहिँ बौद्ध धर्म, खादुख्यो भनेको चाहिँ यो क्रिस्चियन धर्म है, खादुख्यो भनेको चाहिँ क्रिस्चियन धर्म र इस्लामख्यो भनेको चाहिँ इस्लाम धर्म तुङ आदि यरखाजी भनेको विभिन्न प्रकारका डट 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 इगा इसुमनिदा छन् भनेको छ है त। के त कोरियामा बौद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म आदि विभिन्न प्रकारका डट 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 इसुमनिदा छन् भनेको छ। भनेपछि ख्युक भनेको चाहिँ के हो त तालिम, त्यसै गरी ख्योए भनेको चाहिँ चर्च, अनि त्यसै गरी सल्ख्यो भनेको चाहिँ सल्ख्यो हादा भनेको चाहिँ यो उपदेश भन्छ र त्यसै गरी छुङ्ख्यो भनेको चाहिँ धर्म। भनेपछि यहाँनिर कोरियामा यरखाजी छुङ्ख्यो धर्म चाहिँ छुङ्ख्यो धर्म चाहिँ के छन् इसुमनिदा छन् भनेपछि 4 आन्सर सही हुने भयो। त्यसै गरी हामीहरू अब चाहिँ 11 नम्बरमा हेर्नेछौँ। 11 नम्बरले के भनेको छ हेरौँ है। 11 नम्बर प्रश्नमा हामीहरू अब जाँदैछौँ। 11 नम्बर प्रश्नमा यहाँनिर ए फ्युजिनुन मुसुन्तुत इन्निका यो साङ्केतिक चिन्ह चाहिँ के को होला भनेको छ है त। यहाँनिर एउटा यो फोन समातेर यसलाई चाहिँ के गरिरहेको छ, क्रस गराइरहेको छ। भनेपछि अब यस्तो खालको साङ्केतिक चिन्हले के जनाउँछ त? अब यो यहाँनिर भने अप्सनले भन्यो युद्धे छन्वा रोल फिलिसु इसुमिदा, एउटा युद्धे छन्वा भनेको फोन है, हामी चाहिँ सापट पिलिदा भनेको चाहिँ के हो त सापट लिन सकिन्छ भनेको छ। यो सापट लिने ठाउँ होइन। अनि हिउँदे छन्वारुल सायङ हाल्सु अप्सुमिदा, यहाँ चाहिँ यो फोन चाहिँ प्रयोग गर्न सकिँदैन भनेको छ। नम्बर 3 ले भनेको छ हिउँदे छन्वारुल खोचिल्सु सुमिदा, फोन चाहिँ के गर्न सकिन्छ, बनाउन सकिन्छ भनेको छ। नम्बर 4 मा भनेको छ हिउँदे छन्वारुल छुङजन हाल्सु सुमिदा, यहाँ चाहिँ रिचार्ज गर्न सकिन्छ भनेको छ। यहाँ पनि होइन। भनेपछि कति हुने भयो त यसको हिउँदे छन्वारुल सायङ हाल्सु अप्सुमिदा, हामी चाहिँ फोन चाहिँ यो ठाउँमा प्रयोग गर्न सकिँदैन भनेको है त। अब त्यसै गरी हामी चाहिँ अब 12 नम्बरमा हेर्नेछौँ। 12 नम्बरले के भनेको छ हेरौँ है त। 12 नम्बरमा एउटा ख्वाङको टाइपको प्रश्न आएको छ 12 नम्बरमा। 12 नम्बरले के भनेको छ हेरौँ है त। 12 नम्बरमा भनेको छ जसमा चाहिँ यी सारामुई छिउई नुन मोसिमनिका, यो मान्छेको पद चाहिँ पद है, छिउई भनेको पद, छिगुप भनेको पनि पद र छिगुई भनेको पनि पद है त। भनेपछि यो मान्छेको पद चाहिँ के होला भनेको छ, जसमा चाहिँ यहाँ भनेको छ उइवा भनेको चाहिँ माथि खाथुई जस्तै फेङ्गा रुल सिन्छङ हा उनी भनेको चाहिँ फेङ्गा भनेको चाहिँ एउटा हस्पिटलको लागि चाहिँ के हो त एउटा बिरामीको लागि निवेदन गरेर यल्ला खाय भनेको चाहिँ सम्पर्क गरिदिनको लागि चाहिँ सम्पर्क यल्ला खाय छुसिगी फारमनिता सम्पर्क गरिदिनको लागि चाहिँ के गर्ने एउटा अनुरोध गर्नको लागि एउटा लेखेको एउटा विज्ञापन रहेको छ। र जसमा चाहिँ सोसोक भनेको छ है। यहाँनिर सोसोकको अर्थ हो तपाईँको के हो त एउटा सुविधा है, अथवा सोसोक भनेको चाहिँ यहाँनिर सम्बन्धित भन्ने पनि बुझिन्छ है। सोसोक भनेको चाहिँ सम्बन्धित भन्ने बुझिन्छ। सोसोक भनेको चाहिँ के हो त एउटा सम्बन्धित के हो त एउटा ख्याङ्ग्रीग्वा भनेको चाहिँ लेखापाल सम्बन्धी है त, लेखापाल सम्बन्धी अथवा लेखा कर्मचारी भनेको है। अनि त्यसै ख्याङ्ग्रीग्वा भनेको चाहिँ लेखा कर्मचारी, सेङम्याङ भनेको चाहिँ यसको नाम के हो त रिरी, अनि छिगुई यसको पद के हो त साउन कर्मचारी हो। अनि त्यसै गरी साहु कारण के हो त हरि थोङजुङ रो भनेको चाहिँ कम्मर दुखेको इन्हान कारणले सुसुल अपरेसन गर्ने, कम्मर हरि थोङजुङ भनेको चाहिँ कम्मरको दुखाइ, अनि इन्हान कारण अनि सुसुल भनेको चाहिँ अपरेसन। र खिगान अवधि चाहिँ 2014 चारौँ महिना कहिले हो त 6 गते भनेपछि 2014 चारौँ महिना 6 गतेदेखि 2014 चारौँ महिना 12 गतेसम्म यो चाहिँ के छ इल खिगान भनेको छ, इल्गान भनेको छ 7 हप्ता एक सात दिनसम्म भनेको छ। र जसमा चाहिँ फिसाङ अनि यल्लाक्ष भनेको चाहिँ आकस्मिक सम्पर्क नम्बर चाहिँ यो रहेको छ। अनि त्यसै गरी यसको यो चाहिँ डेट रहेको छ भनिसके पछाडि अब यसको छिगुई हामीले चाहिँ यसरी पढ्नु पर्दैन, तपाईँले एक्जाममा आयो भने चाहिँ तपाईँले डाइरेक्ट यसको छिउई पद हेर्ने, यहाँनिर छिउई भनेको चाहिँ पद के हो त साबुन भनेपछि यहाँनिर 3 नम्बर यसको सजिलै हामीले डाइरेक्ट 5 सेकेन्डमा हामी पत्ता लगाउन सकिन्छ। अनि त्यसै गरी अरू चाहिँ ख्याङ्रीग्वान भनेको चाहिँ लेखा शाखाको कर्मचारी है। अनि त्यसै गरी 13 नम्बरमा हेर्नेछौँ। अब हामी चाहिँ 13 नम्बर प्रश्नले के भनेको छ हेरौँ है त।
13 नम्बरमा पनि एउटा ख्वाङको टाइपको प्रश्न रहेको छ, जसमा चाहिँ हेरौँ है त। 13 नम्बरले के भनेको छ। 13 नम्बरमा पनि यी खसुन भनेको चाहिँ यो ठाउँ मिसुलग्वान इब्जाङरियो इम्निदा, यो ठाउँको चाहिँ के हो त? मिसुलग्वान भनेको चाहिँ कला सङ्ग्रहालयको प्रवेश शुल्क हो है, प्रवेश शुल्क हो भनेको छ। अनि त्यसै गरी न्योङवा थारुङ खसुन है, यहाँ यसमा चाहिँ फरक कुरा हामीले चाहिँ के गर्ने छान्नुपर्ने। यो चाहिँ के हो त? एउटा कला सङ्ग्रहालयमा प्रवेश गर्ने शुल्क हो। यहाँ नमिल्ने कुरा चाहिँ खोरुसिप्सी छान्नुहोस् भनेको छ। र यहाँनिर अरुण भनेको चाहिँ के हो त? ठुलो मान्छे है, ठुलो मान्छे कति त 19 वर्ष भन्दा इसाङ भन्दा बढी कति त 19 वर्षभन्दा बढीकोलाई कति त 3000 भनेपछि सामछन वन लाग्दो रहेछ। अनि त्यसै गरी सोनिया भनेको चाहिँ केटी है, केटीलाई चाहिँ कति लाग्दो रहेछ? 13 वर्षदेखि 18 वर्षसम्मकोलाई छन ओफेक वन भनेको छ, छन ओफेक वन भनेको चाहिँ 1500 वन लाग्दो रहेछ। भनेपछि अरिनी भनेको चाहिँ केटाकेटी 12 वर्ष इहाभन्दा कमकोलाई चाहिँ मुर्रियो निशुल्क। अब भनिसकेपछि यसमा चाहिँ हामीले नमिल्ने कुरा छान्नको लागि यहाँनिर के भनेको छ? 19 वर्षको सेइन भनेको छ, 19 वर्षको सेइन सारामुन सामछन वन निया हमनिदा, 19 वर्षको अथवा सेइन भनेको चाहिँ 19 वर्षको केटाकेटीको ठुलो मान्छेको लागि चाहिँ कति दिनुपर्छ? हामीले 3000 दिनुपर्छ भनिसके पछाडि यो त के हुने भयो त? यो त मिल्यो, 3000 दिनुपर्छ, यहाँ त फरक कुरा छान्ने हो हैन। त्यसै गरी नम्बर 2ले भनेको छ 5 साल है, 5 साल इहा भन्दा कम हमके उनुन अम्मानुन सामछन वनमान नेमेन थोइमनिदा भनेको छ है। 5 सालभन्दा कमको सँगै आउने अम्मा भनेको चाहिँ उनीहरू 5 सालभन्दा कमको बच्चाहरूको आमा चाहिँ सँगै आउने उनीहरूलाई चाहिँ के हुनेछ त? सामछन वनमान नेमेन थोइमनिदा, सामछन 3000 दियो भने हुन्छ भनेको छ। यहाँनिर यसले चाहिँ अलिकति एउटा हिसाबले हेर्दा केटाकेटीसँग आउने भयो भने 19 सालभन्दा बढीकोलाई 3000 लाग्छ भनेको छ, यो मिल्न मिल्छ यो यसमा चाहिँ अलिकति। अनि केटाकेटीलाई सँगै आउने उनीहरूलाई चाहिँ अब यहाँ निःशुल्क भनेर भनेको भए चाहिँ त्यो चाहिँ नमिल्ने थियो, त्यसैले यो चाहिँ यो अप्सन मिल्छ है त। ठ्याक्क यहाँ चाहिँ थारुङ खसुल छान्ने हो। हामीले 3 नम्बरमा भनेको छ, 3 नम्बर प्रश्नले भनेको छ यहाँनिर 14 वर्षको साल, 14 वर्षको छुङ हाक्सेङ भनेको चाहिँ माध्यमिक विद्यालय, 14 वर्षको माध्यमिक विद्यालयमा अध्ययन गर्ने है 20 जना। थान्छेरो भनेको चाहिँ समूहमा वासुल्ते आएको त्यो एउटा चाहिँ समूहमा है, थान्छेरो वासुल ख्याङमु भनेको चाहिँ समूहमा आएको अवस्थामा के हुनेछ त? छुङ भनेको चाहिँ सबै आउने अवस्थामा त्यो मध्ये चाहिँ के गर्नेछ त? साम्मान वन नेमेन थोइब्निदा, साम्मान वन त्यो एउटा 14 वर्षभन्दा माथिको आयो भनेपछि साम्मान वन, साम्मान भनेको चाहिँ 30,000 दियो भने थोइब्निदा हुन्छ। भनेपछि कति 20 जना भनेपछि अब यसलाई हिसाब गर्दाखेरि छोङ आयो भने चाहिँ 30,000 दियो भने हुन्छ भने। अनि 4 नम्बरमा पनि हेरौँ एकपटक, 4 नम्बर के छ? छाङ्यान ए 11 साल है, 11 साल छन् भने अथवा 11 साल भएको हाक्सेङ यी खोसुन 1500 वन निया हमनिदा भनेपछि यहाँनिर चाहिँ के गरेको छ? 11 साल भनेपछि 11 साल 13 सालदेखि 18 सालको भनेपछि यहाँनिर ठ्याक्कै यो पनि मिल्छ है त। समूहमा आयो भने चाहिँ 20 जना आयो भने चाहिँ 30,000 वनमा 30,000 वनसम्म दियो भने हुन्छ भनेको छ। भनेपछि 4 नम्बरमा चाहिँ 11 यानि 13देखि 18 सम्मकोलाई कति हो त? छन् उफेकोनु भनेपछि यहाँनिर 4 नम्बर यसको सही एन्सर हुने भयो है त। र त्यसै गरी अब हामी चाहिँ 14 नम्बरमा हेर्नेछौँ। 14 नम्बरले के भनेको छ हेरौँ है त। 14 नम्बरमा रहेको छ यहाँनिर एउटा यो प्याराग्राफ सरी यो ग्रेप रहेको छ, जसमा चाहिँ 14 नम्बरले के भनेको छ हेरौँ है त। ठाउँ ओल्हे भनेको चाहिँ दिएको यो वर्ष, ओल्हे भनेको चाहिँ यो वर्ष, सानप छे युह्यङ हमनिदा, युह्यङ इम्निदा भनेको चाहिँ यो वर्षको के हो त एउटा सानप छे भनेको चाहिँ औद्योगिक दुर्घटनाको युह्यङ हाम इम्निदा भनेको चाहिँ प्रकार हो। र मात्नुन खसुल खुरुसिप्सियो मोसिम्निका मिल्ने कुरा चाहिँ के होला भनेको चाहिँ यो वर्षको यो त औद्योगिक दुर्घटनाको एउटा के हो त डिटेल हो, डाटा हो अथवा प्रकार हो, मा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। जसमा चाहिँ यहाँनिर भनेको छ वासाङ आगो लागेर चाहिँ कति हुने रहेछ त? वासाङ भनेको चाहिँ आगो लाग्ने 15% रहेछ र छुराक भनेको चाहिँ 15%, छुराक पनि के छ त 15% रहेको छ। र त्यसै गरी छलदान भनेको चाहिँ काटिएर हुने चाहिँ ए खमजन छल्दान भनेको चाहिँ काटिएर हुने दुर्घटना है। अनि त्यसै गरी खिता अन्ने र खामजन भनेको चाहिँ चोटपट, खामजन करेन्ट लागेर हुने 20% र खिता अन्ने चाहिँ 10% भनेपछि अब यसमा मिल्ने कुरा है। इल हादागा फाल्सेङ हानुन उत्पन्न हुने है, काम गर्दा चाहिँ उत्पन्न हुने खामजन सागो, खामजोङ सागोगा भनेको चाहिँ के हो त? करेन्ट लागेर हुने दुर्घटना कति छ त? 10%गा इम्निदा, सिप भनेको चाहिँ 10% छ। खामजन करेन्ट लागेर हुने चाहिँ कति हो त? 20% रहेको छ। यो चाहिँ के भयो त? मिलेन। नम्बर 2 मा भनेको छ फुरी भनेको चाहिँ आगो लागेर, ख्वानहान सागोगा भनेको चाहिँ आगो सम्बन्धित है, ख्वानहान भनेको चाहिँ सम्बन्धित, फुले भनेको चाहिँ आगोसँग सम्बन्धित सागो दुर्घटना चाहिँ 15%입니다। पर्सेन्ट भनेको है, 15 भने चाहिँ 15%, आगो लागेर हुने वासाङ 15% हो है त, 15% यहाँनिर यो चाहिँ मिल्छ है त। अनि त्यसै गरी अब अरू अप्सन तल हेरौँ, छुराक सागो वा खामजन सागो वी पर्सेन्टुगा सरो खासुम्निदा, एउटा खसेर हुने दुर्घटना र करेन्ट लागेर हुने दुर्घटनाको पर्सेन्टेज चाहिँ के छ त? सरो भनेको एक आपसमा उस्तै छ भनेको छ। अनि यहाँनिर छुराक भनेपछि कति छ त? छुराक 15% छ भनेपछि त्यसै गरी खामजन चाहिँ कति छ त? 20% छ, उस्तै हो त, यो पनि मिलेन। अनि त्यसै गरी नम्बर 4ले भन्छ, 4मा फेरि सागो जुङ दुर्घटना मध्ये फान इसाङ भनेको चाहिँ आधाभन्दा बढी, सुनगाराक भनेको चाहिँ औँलाहरू अथवा औँला काटिने है, सोनगाराक थुङ्गी आदि छाल्लिनुन सागो इम्निदा, आधाभन्दा बढी चाहिँ औँलाहरू काटिने दुर्घटना रहेको छ भनेको छ। भनेपछि 2 नम्बरमा चाहिँ फुले आगोसँग सम्बन्धित सागो चाहिँ 15%입니다। सिबो आगो भनेको छ वासाङ 15%입니다। दुर्घटना चाहिँ वासाङ भनेपछि आगोले पोलेर हुने दुर्घटना भनेपछि यसमा चाहिँ सागो छुङ फान इसाङ सोनगाराक भनेपछि फान भनेपछि यहाँनिर कति हुने त? 15 15 भनेपछि यसको सही एन्सर कति हुनुभयो त? 2। 2 चाहिँ आगोसँग सम्बन्धित चाहिँ दुर्घटना 15 भनेपछि 15% रहेको छ है त। 2 यसको सही एन्सर हुने भयो। त्यसै गरी यसरी तपाईँहरूले यो मैले चाहिँ यो सबै बुझाउन खोजेर लामो समय लागेको, यसरी बुझायो भने हुँदैन। यसमा चाहिँ तपाईँहरूले डाइरेक्ट माथि चाहिँ मिल्ने कुरा छान्ने हो, अनि के सम्बन्धी रहेको छ डाइरेक्ट यहाँ हेर्ने, यता जुधाउने, यहाँ हेर्ने, यता जुधाउने, यो तपाईँको 20 सेकेन्डमा यसको सही एन्सर पत्ता लगाउन सकिन्छ है त। अनि त्यसै गरी हामी चाहिँ अब 15 नम्बरमा हेर्नेछौँ। 15 नम्बरले के भनेको छ? 15 नम्बरमा जाउँ। अब 15 नम्बरमा चाहिँ एउटा खुल हरप रहेको छ, जसमा चाहिँ के भनेको छ हेरौँ है त। हरपमा रहेको छ यहाँनिर थाम खोरुल भनेको चाहिँ दिएको हरप इल्को पढेर मसे ध्यान खोलिन्ची खोरुसिप्सियो के को बारेमा हरप हो छान्नुहोस् भनेको छ। यहाँनिर यो एकदमै धेरै पटक सोधेको प्रश्न पनि हो यो, र तपाईँहरूले सजिलैसँग मिलाउन पनि सक्नुहुन्छ। यो बारम्बार तपाईँको इन्स्टिट्युटहरूमा अनि फाइनल एक्जाममा पनि धेरै पटक आएको प्रश्न रहेको छ यो, र यो बुकमा पनि उत्तिकै इम्पोर्टेन्ट रहेको हुन्छ। र यहाँनिर भनेको छ फोथोङ प्राय होइसिक इरागो हाम्यन कम्पनीको पार्टी भनियो भने, कम्पनीको पार्टी भनेर भन्यो भने सामग्यपसाल मक्को भनेको चाहिँ सामग्यपसाल खाने, अनि सुरुल मासिनुन भनेको चाहिँ रक्सी पिउने खसुल कुरा सेङखाक हागी सुइमिदा सोच्न चाहिँ एकदमै के छ सजिलो छ। र कम्पनीको पार्टी गर्यो भने चाहिँ सामग्यपसाल र रक्सी पिउने भन्ने कुरा चाहिँ के छ त एकदमै मानिसहरूले त्यो सोच्ने गर्छन् भन्ने खोजेको छ। र हाजिमान तर यो जुन आजभोलि सुलछारी थेसिन एउटा चाहिँ रक्सी पिउनेको सट्टा चाहिँ खाच्चीसँगै खोङ्यन खन्लाम भनेको चाहिँ कन्सर्ट हेर्ने, खन्लाम हागना कन्सर्ट हेर्ने अथवा उन्दोङुल हामीन्छ कसरतहरू गर्दै एउटा चाहिँ थानहाप थोमो हागिदो हाम्निदा भनेको चाहिँ एउटा एकजुट भएर है, थाना थोमो भनेको चाहिँ एकदमै सबैजना चाहिँ एकजुट हुने है, एकजुट हुने एउटा के हो त एउटा एकजुट हुने प्रबन्ध भनेको छ। एकजुट भएर चाहिँ के गर्ने एकता प्रवर्धन अथवा रमाइलो गर्ने पनि गर्छन्। र सुरी अब्नुन भनेको चाहिँ रक्सी नहुने अथवा रक्सी नपिउने वैशिक मुन्वागा थ मानुन भनेको चाहिँ अझै धेरै छिगुवन उही कर्मचारीको छाम्य रुल थोहागो इसुम्निदा अझै रक्सी पिउने पार्टी छैन भने चाहिँ के छ त अझै धेरै मानिसहरू चाहिँ के छन् त त्यसमा चाहिँ सहभागी हुने पनि गर्दैछन् अथवा सहभागी हुने पनि गर्छन् भनेको छ है। यसलाई सर नेपालीमा बुझ्नुपर्दा प्रायः जसो कम्पनीको पार्टी भनेर भन्यो भने चाहिँ रक्सी पिउने सामग्यपसाल खाने भन्ने कुरा चाहिँ के छ त मानिसको दिमागमा आउँछ अथवा त्यसलाई चाहिँ सजिलै सोच्न सकिन्छ। तर आजभोलि चाहिँ रक्सी सट्टा चाहिँ कन्सर्टहरू हेर्ने होइन, अनि त्यसै गरी कसरत गर्ने र एउटा चाहिँ एकता भएर चाहिँ एकदमै रमाइलो गर्ने पनि गर्छन्। र सुल रक्सी नपिउने कम्पनीको पार्टी छ भने अझै धेरै मानिसहरू चाहिँ के हुन्छन्, सहभागी हुने गर्छन् भन्न खोजेको है त। त्यसै गरी अब यसको अप्सनमा हेर्न सकिन्छ हामीले यसको सही एन्सर कति हुन्छ त यहाँनिर के को बारेमा है, मोसे ध्यान खोलिन्जी अब के को बारेमा हरफ हो त भनेपछि अब 1 नम्बरमा भनेको छ जसमा चाहिँ 15 नम्बरको एकमा भनेको छ जसमा चाहिँ फाक्वनुन होइसिक मुन्फा एउटा चाहिँ कम्पनीको पार्टीलाई परिवर्तन गरेको कम्पनीको पार्टीको संस्कृति। अनि त्यसै गरी कुजुनी होइसिक मुन्फा कुजुनी भनेको चाहिँ यो चाहिँ निरन्तर अथवा लगातार रूपमा चाहिँ गरिने कम्पनीको पार्टी र पोपोछिप होइसिक भनेको चाहिँ यो चाहिँ बारमा आउने कम्पनीको पार्टी र एन्नाल होइसिक भनेको चाहिँ धेरै पहिलाको कम्पनीको पार्टी भनेपछि यहाँनिर अब यसलाई हामीले यस के भनेको छ भन्दा यो चाहिँ पहिला पहिला चाहिँ कम्पनीको पार्टी भन्यो भने चाहिँ रक्सी पिउने कुरालाई चाहिँ एकदमै सजिलै लिन सकिन्थ्यो। तर आजभोलि चाहिँ के गरेको छ, रक्सी नपिउने पार्टीमा चाहिँ धेरैजना सहभागी हुने भनेपछि होइसिक यो चाहिँ के हो त फाक्वयनुन होइसिक मुन्फा 1 नम्बर यसको सही आन्सर हुने भयो है त। र त्यसै गरी अब हामी चाहिँ 16 नम्बरमा हेर्नेछौँ। 16 नम्बरले के भनेको छ, 16 नम्बरमा पनि एउटा प्यासेजै रहेको छ, खुल रहेको छ। यहाँनिर खोरुलिलको मोसे ध्यान खोलिन्जी खोरुसिप्सियो के को बारेमा हरफ हो भनेको छ, जसमा चाहिँ आगो सम्बन्धी रहेको छ, जसमा चाहिँ फुरी नामेन आगो लाग्यो भने सुहागी वही भनेको चाहिँ आगो नियन्त्रण अथवा आगो निभाउने मेसिनको सुन्छाबुली भनेको चाहिँ के हो त, सुन्छाबी भनेको चाहिँ त्यसको हेलमेटलाई हिमकत भनेको चाहिँ बलियो गरी उम्ग्य छुगो भनेको चाहिँ त्यसलाई नहल्लिने गरी फारो सुरनेदुन भनेको चाहिँ फिरो सुरनेदुन भनेको चाहिँ एउटा चाहिँ के हो त, फिरो भनेको चाहिँ त्यो एउटा बढारे जस्तो गरेर चाहिँ के गर्नुपर्छ, पुबनेया हाम्निदा एउटा चाहिँ बढारे जस्तो गरेर त्यसलाई चाहिँ हामी छर्किनुपर्छ। र खुथाउने त्यस पछाडि हामीले गर्नुपर्ने के हो त, खुथाउँ त्यस पछाडि सुहागी रुल फुरिनान खोसुरो भनेको चाहिँ आगो लागेको ठाउँतिर उम्गया हाम्निदा भनेको चाहिँ आगो लागेको ठाउँतिर सार्नुपर्छ। र फारामुल थुङ्जीगो भनेको चाहिँ हावालाई पछाडि पार्दै के गर्नुपर्छ, होसुरुल फुल्चोकुरो ह्याङहागो भनेको चाहिँ आगो लागेको पाइपलाई चाहिँ आगो लागेको ठाउँतिर हामीले चाहिँ के गर्नुपर्छ, सोन्चाबुल फुबुने अन्जन फिनुल उभय हाम्निदा के गर्नु पर्यो हामीले त्यसलाई चाहिँ आगो पाइपलाई चाहिँ आगो लागेको ठाउँतिर हामीले सारेर के गर्नु पर्यो, त्यसलाई अन्जन पिनलाई निकालेर छर्किनु पर्यो भनेको छ है त। यसलाई एकपटक अझै म बुझाइदिन चाहेँ सजिलो तरिकाले। यसलाई चाहिँ कसरी भन्दाखेरि आगो लाग्यो भने चाहिँ के हुनुपर्छ, पहिला सुहागीको चाहिँ एकदमै बलियो नहल्लिने गरी चाहिँ हामीले के गर्नुपर्छ, फिरो भनेको यो फिरो होइन फारो हो, यहाँ चाहिँ फारो सुरनेदुन पुबया हाम्निदा त्यसलाई चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ एकदमै छिटो चाहिँ के गर्नुपर्छ, त्यसलाई बलियो तरिकाले समातेर नहल्लिने गरी समातेर आगो लागेको ठाउँतिर हामीले चाहिँ त्यसलाई छर्किनुपर्छ खुथाउने। त्यस पछाडि चाहिँ के गर्ने, सुहागीलाई चाहिँ आगो लागेको ठाउँतिर के गर्नुपर्छ, सारेर अनि एकदमै के गर्नुपर्छ, सार्नुपर्छ। अनि र फाराम थुङ्जीको भनेको चाहिँ हावालाई पछाडि पार्दै त्यो पाइपलाई हामीले चाहिँ बलियो गरी समातेर अनि आगो लागेको दिशातिर फर्काएर आगोलाई हामीले सजिलै आगो को नजिकै गएर अनि के गर्नुपर्छ, आन्जन पिन निकालेर हामीले त्यसलाई छर्कनुपर्छ भनेपछि अब यहाँनिर भनेको छ फुरुल कुनुन फाङफप भनेको चाहिँ आगो निभाउने तरिका 1 नम्बरमा। अनि 2 नम्बरमा भनेको छ उन्जन हानुन फाङफप भनेको चाहिँ ड्राइभिङ गर्ने तरिका, यो त मिलेन होइन। अनि त्यसै गरी सुहागी रुल छङ्री हानुन फाङफप, सुहागी चाहिँ छङ्री गर्ने तरिका, यो मिलेन भनेपछि सुहागी रुल सायङ हानुन फाङफप भनेपछि यो चाहिँ आगो निभाउने तरिका भन्दा पनि हामीले चाहिँ यहाँनिर भनेको छ सुहागी सायङ हानुन फाङफप भनेको छ है त। 15 नम्बर 16 नम्बरमा के हुने भयो त, यसको 4 हुने आन्सर सही हुने भयो। त्यसै गरी अब हामी चाहिँ 17 नम्बरमा हेर्नेछौँ र अब अन्तिम अन्तिममा पनि आइसक्न लागेका छौँ र 17 नम्बरमा के भनेको छ हेरौँ है त। 17 नम्बरमा पनि एउटा प्याराग्राफै रहेको छ जसमा चाहिँ हामीले एउटा खोल हरफलाई हामीले चाहिँ अध्ययन गर्नेछौँ। खुरुल मात्नुन खसुल खुरुसिप्सियो भनेको छ जसमा चाहिँ छनुन म चाहिँ उनुल आज अछिमे बिहान छिप आन केकुती छौसो हेसुम्निदा, मैले चाहिँ आज बिहान घरभित्र चाहिँ एकदमै सफा हुने गरी सफा गरेँ।
सफा हुने गरी के गरे सफा गरे। खुरीको अनि सिजाङे खास बजारमा गएर खोगी वा याछेरुल सासुम्निदा बजार गएर मासु अथवा साग सब्जी सासुम्निदा किने। र छमसिमते भनेको चाहिँ साँझको बेला फुलखोगी वा छाप्छेरुल मान्दुलेको भएको के गरे त्यो फुलखोगी र छाप्छे के गरे बनाउने, त्यो साँझ चाहिँ बनाउने विचारले हो अथवा साँझ चाहिँ के गरे मान्दुल ल्यागो हाम्निदा साँझ चाहिँ के गर्ने छ यसले चाहिँ फुलखोगी र छाप्छे बनाउने विचार छ। उनुल आज छन्याक साँझ खोयाङ गाउँबाट के आउनेछ खोयाङ छिङ्गु दुरुन भनेको चाहिँ गाउँबाट साथीहरू छिबुरो छोदे हेत्की तेमुने भनेको चाहिँ आफ्नो घरतिर आज गाउँमा आज चाहिँ आज साँझ चाहिँ गाउँबाट गाउँमा रहेको साथीहरूलाई चाहिँ आफ्नो घरमा निमन्त्रणा गरेको कारणले हो। र छिङ्गु दुलगुवा ओरेन माने भनेको चाहिँ साथीहरूसँग लामो समयमा भेट्ने भएकोले के भएछ छेमितके नोल्गे सुम्निदा रमाइलो हुने गरी के गर्नेछौँ समय बिताउनेछौँ अथवा खेल्नेछौँ भनेको छ। र यसलाई नेपालीमा सर बुझ्नुपर्दा आज बिहान के गरे घरभित्र एकदमै सफा हुने गरी सफा गरे अनि बजार गएर मासु र सागसब्जी किने। र दिउँसोको खाना अथवा दिउँसोको खानामा के गरे फुलकोपी र सागसब्जी चाहिँ के गरे बनाएको थिएँ। र उनुल आज चाहिँ साँझ गाउँबाट साथीहरू चाहिँ छिबुरो घरमा गाउँमा भएको साथीहरूलाई चाहिँ आफ्नो घरमा चाहिँ निमन्त्रणा गरेको कारणले हो। र साथीहरूसँग लामो समयमा के गरे रमाइलो हुने गरी के गरे खेल्यौँ अथवा रमाइलो हुने गरी समय बितायौँ भन्न खोजेको छ। र यसमा चाहिँ मान्नुन खसुल भनेपछि मिल्ने कुरा। अब यहाँनिर मिल्ने कुरा के हो त? छिनगुरुल छोदे हाम्निदा साथीलाई निमन्त्रणा गर्नु, एक नम्बरमा भन्यो साथीलाई निमन्त्रणा गर्नु। र दुई नम्बरमा भन्यो छिबान छौसो हाम्निदा भनेको चाहिँ सफा एउटा चाहिँ घरभित्र चाहिँ एकदमै के भन्छ क्लियर तरिकाले चाहिँ सफा गर्नु भनेको छ। र त्यसै गरी नम्बर 3मा भनेको छ छिन्गु दुलगुवा छुलगपगिरो हेसुम्निदा साथीहरूसँग चाहिँ के गर्यो एकदमै रमाइलो गरी समय बितायो। आछिमे नुन उम्सिगुल छाङमान हेसुम्निदा आछिमा बिहानमा चाहिँ होइन उसले चाहिँ तयार गरेको, उसले चाहिँ साँझ तयार गरेको भनेपछि यहाँनिर 18 नम्बरको 17 नम्बरको के हुनुभयो त 17 नम्बरमा मात्नुन खसुल भनिसके पछाडि छिबान छौसो हाम्निदा सफा गर्नु र त्यो चाहिँ के हो त छिन्गु दुलगुवा भनेको चाहिँ साथीहरूसँग छुलगप भनेको रमाइलो गर्ने गरी समय बिताउनु अथवा बिताएँ भनेको छ। यसलाई अब विशेष गरेर यहाँनिर जोड दिन खोजेको कुरा के रहेको छ भन्दा छिनगुरुल छोदे हाम्निदा साथीलाई निमन्त्रणा गर्नु, छिबान छौसो हाम्निदा घरभित्र सफा गर्नु, अनि त्यसै गरी छिनगुरुल भनेपछि यसको सही एन्सर के हुनुभयो त 3 हुने भयो। छिनगु दुलगुवा छुलगप गिरो भनेको चाहिँ रमाइलो हुने गरी यसुम्निदा गर्यो भनिसके पछाडि यसको सही एन्सर कति हुनुभयो त 3 सही एन्सर हुने भयो है त। अनि त्यसै गरी नम्बर 19मा अब प्रश्न नम्बर 19मा जाँदैछौँ हामी। त्यसै गरी 19मा के भनेको छ हेरौँ है त। 19 प्रश्नले सरी 18 प्रश्नले के भनेको छ यहाँनिर हेरौँ है त। 18मा भनेको छ फेरि यहाँनिर नियमवा मात्नुन खसुल खोर्सिप्छु, यहाँ पनि मिल्ने कुरा छान्ने हो, जसमा चाहिँ हाङ्गुक कोरियामा चाहिँ सङुल आफे नुन भनेको चाहिँ सङुल आप भनेको सङ आप भनेको चाहिँ एउटा सङ भनेको चाहिँ नामको अगाडि चाहिँ सङ भनेको चाहिँ थर है, सङ भनेको चाहिँ थर, आप सुगो भनेको चाहिँ अगाडि लेख्छन्। अनि इरुमुल थुइको सुम्निदा के भन्छन् नाम चाहिँ पछाडि लेख्छन्। र एरुल भनेको एरुल थुर भनेको चाहिँ उदाहरणको लागि खिमिन्सु रानुन भन्ने एउटा खिमिन्सु भन्ने सारामुई मान्छेको सङ चाहिँ उसको चाहिँ थर चाहिँ खिम हो, खिम इगो उसको थर चाहिँ खिम, अनि इरुमुन नाम चाहिँ मिन्सु इम्निदा खिमिन्सु, यसरी चाहिँ खिमिन्सु भयो भनेको है। र फोतोङ पराय जसो सङ्गुन भनेको चाहिँ उसको थर है, थर सङ भनेको चाहिँ थर, हान खुल्गा इम्य भनेको चाहिँ एउटा अक्षरले बनेको हुन्छ। र हाङ्गुक यसा कोरियामा चाहिँ हुनही सङ्सी रो हुङही सङ्सी रोद्वारा चाहिँ हुङही सङ्सी भन्ने द्वारा चाहिँ के गरिन्छ? खिम, इ, फाक, छोए, थुङ, इसुम, निदा विभिन्न प्रकारका यस्ता चाहिँ के छन्? खिम, इ, फाक, छोइ, थुङ आदि चाहिँ एउटा थर रहेका छन्। र इरुमुन नाम चाहिँ हानमुन उरो भनेको चाहिँ यो चाइनिजमा है, हानमुन उरो भनेको चाहिँ के हो त एउटा यो चाइनिजमा भन्न खोजेको हानमुन उरो भनेको चाहिँ एउटा चाइनिज अथवा चिनियाद्वारा चाहिँ दु खुल्चा इरुम छिन्नुन खसी फोथुङ निदा भनेको चाहिँ चिनिया अक्षरमा चाहिँ के छ त एउटा चाहिँ हानमुन उरो चिनियामा अथवा चिनियाद्वारा चाहिँ के गरेको छ दु खुल्जा भनेको चाहिँ दुई अक्षरले इरुमुन छिन्नुन लेख्ने खसुल फोथुङ हामीले पराए जसो गर्ने गर्छन्। हाजिमान तर युजुमुन आजभोलि चाहिँ सुन्स भनेको चाहिँ क्रमबद्ध रूपमा हाङ्गुल्लो भनेको चाहिँ कोरियन हाङ्गुल्लो कोरियनद्वारा इरुम नाम लेख्ने मान छिटगिदो इसुमनिदा धेरै लेख्ने पनि अथवा धेरै लेख्ने गर्ने पनि गराउँछन् भन्न खोजेको छ। र यहाँनिर यसलाई नेपालीमा बुझ्दाखेरि के भनेर बुझ्दाखेरि कोरियामा थर चाहिँ अगाडि लेख्छन् अनि नाम चाहिँ पछाडि लेख्छन्। उदाहरणको लागि खिमिन्सु भनेर खिमिन्सु भन्ने है, खिमिन्सु भन्ने मान्छेको सङ चाहिँ खिमो र खिमीको यो नाम चाहिँ के हो त मिन्सु हो। फोथोङ पराए सङुन हान खुल्जा इमियो भनेको चाहिँ प्रायः जसो के हुन्छ त थर चाहिँ एक अक्षरले के भनेको छ हाङ्गुकेस कोरियामा चाहिँ हुनही सङसिरो भन्ने के छ त खिम अनि त्यसै गरी हि इ फाक छोइ थुङ इसुमनिदा यसतिर चाहिँ एउटा थर चाहिँ एउटा अक्षरमा बढ्ने गर्छ अथवा एउटा अक्षरमा रहेको हुन्छ। र इरुमुन हानमुन रो भनेको चाहिँ चिनिया, हानमुन रो भनेको चाहिँ चिनियाद्वारा दु खुल्जा भनेको चाहिँ दुई अक्षरमा लेख्ने पनि लेख्ने कुरा प्रायः जसो छ भनेको छ। र हाजिमान तर आजभोलि चाहिँ के रहेको छ सुन्छ क्रमबद्ध रूपमा चाहिँ हाङ्गुल्लो भन्ने चाहिँ कोरियन अक्षरमा चाहिँ इरुम मानी छतगिरो हामीदा आजभोलि चाहिँ के रहेको छ कोरियन अक्षरमा चाहिँ नामहरू एकदमै धेरै बनाउने गर्छन् भनेको छ है, गराउनु पनि गर्छन् भनेको छ। भनेपछि यहाँनिर मात्नुन खसुल भनेको छ है त। नम्बर 1 मा भनेको छ इहान इरानुन भन्ने सारामुई मान्छेको सङुन हान अनि त्यसै गरी हानिएको इरुमुन इ निदा भनेको छ। यो चाहिँ इहान भनेपछि उसको चाहिँ सङ थर चाहिँ यो, अनि त्यसैले यो चाहिँ के भयो त मिलेन है त, एक नम्बर मिलेन। दुई नम्बरमा भनेको छ हाङ्गुकेनुन कोरियामा चाहिँ हान खुल्जा we इरुमी मान्सुमनिदा। कोरियामा चाहिँ हान खुल्जा we इरुमी मान्सुमनिदा। कोरियामा चाहिँ एउटा अक्षरको नाम चाहिँ एकदमै धेरै छन् भनेको छ, तर यो एकदमै धेरै छैन, यो दुई अक्षरको नाम हुन्छ, यो पनि मिलेन। अनि त्यसै गरी नम्बर 3 मा भनेको छ, नम्बर 3 ले भनेको छ हाङ्गुकेसा कोरियामा फोतोङ पराया हान खुल्जारो सङ इसुमनिदा। कोरियामा चाहिँ प्रायः जसो एउटा अक्षरको एउटा सङ थर छ भनेपछि यो त मिलिहाल्यो। अनि त्यसै गरी नम्बर 4 ले भनेको छ योजुमेनुन आजभोलि हानमुन रोमान इरुमुन छसुमनिदा छिसुमनिदा। यो चाहिँ चाइनिज अक्षरमा चाहिँ नामहरू एकदमै के गर्छ बनाउँछ भनेको छ, यो चाहिँ होइन कोरियन अक्षरमा बनाउँछ भनेको छ, त्यसैले यसको सही आन्सर 3 हुने भयो। त्यसै गरी हामी चाहिँ अन्तिम सेकेन्डमा आएका छौँ, 19 नम्बर प्रश्नमा रहेका छौँ। अब 29 नम्बर प्रश्नले के भनेको छ हेरौँ है त। 19 नम्बर प्रश्नले भनेको छ थाउम सल्म्यङे भनेको चाहिँ दिएको व्याख्यामा आल्माजुन अहुई भनेको चाहिँ मिल्ने शब्द खुर्सिप्सी छान्नुहोस् भनेको छ, जसमा चाहिँ खोयौँ हगाजे सरी खोयौँ हगाजे भनेको चाहिँ यो चाहिँ खोयौँ हगाजे भनेको चाहिँ एउटा रोजगार अनुमति प्रणाली थोङ्हेद्वारा छुयप हानुन काम गर्ने वेगुकिन खुल्लोजा भनेको चाहिँ काम गर्ने विदेशी कामदारहरूको लागि है, कामदारहरूको लागि। हाङ्गुक इनग्वा भनेको चाहिँ कोरियनहरूलाई जस्तै थोङदुङ हागे भनेको चाहिँ थोङदुङ हागे भनेको छ हाङ्गुङ थोङदुङ हागे भनेको चाहिँ के हो त थोङदुङ भनेको चाहिँ समान हुने गरी है, कोरियन नागरिकलाई जस्तै थोङदुङ हागे समान हुने गरी के गरेको छ खुल्लो खिजुनफप भनेको चाहिँ कानुन श्रम समय थुङ आदि। र नोदोङ ख्वाङ्गे फप भनेको चाहिँ नोदोङ ख्वाङ्गे फप भनेको चाहिँ के हो त श्रम सम्बन्ध अधिनियम भनेर पनि बुझिन्छ। एउटा श्रम सम्बन्ध नियम चाहिँ के गरेको छ पोहो रुल फासुम निदा। पोहो भनेको चाहिँ के हो त सुरक्षित है। पोहो भनेको चाहिँ के हो त सुरक्षित अथवा रक्षा गरेको छ भनेको चाहिँ यो विदेशी कामदारहरूलाई पनि कोरियन सरकार अथवा कोरियन कानुन सरकारले चाहिँ के गरेको छ, सबैजनाले चाहिँ बराबर हुने गरी एउटा के गरेको छ, सुरक्षा प्रदान गरेको छ अथवा सुरक्षा नियम लिएको छ भन्न खोजेको छ। र जसमा चाहिँ अब हेरौँ के हो त, अप्सन नम्बर 1 मा भनेको छ फब्जिक छिउई भनेको चाहिँ, फब्जिक छिउई भनेको चाहिँ कानुनी स्थिति भनेको है। अनि त्यसै गरी इदोङ छिहान भनेको छ, इदोङ छिहान भनेको, इदोङ भनेको चाहिँ आन्दोलन है, इदोङ छिहान भनेको चाहिँ के हो त एउटा आन्दोलन, छिहान भनेको चाहिँ प्रतिबन्ध लगाउनु, अब यो हो त होइन। अनि त्यसै गरी फेन्ग्याङ छल्छा भनेको चाहिँ एउटा परिवर्तनको प्रक्रिया है त, यो त हो त होइन। र फेन्ग्याङ जसमा चाहिँ अर्को भनेको छ फेन्ग्याङ छल्छा, यो यसमा पनि परिवर्तन प्रक्रिया भनेपछि यसको सही आन्सर कति हुने भयो त 19 को 1 हुने भयो। र त्यसै गरी अब हामी चाहिँ अन्तिम प्रश्न 20 नम्बर प्रश्नले के भनेको छ हेरौँ है त। 20 नम्बर प्रश्नमा रहेको छ, 20 नम्बर प्रश्नमा रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पनि देखियो त सलम्याङे आल्माजुन अहुई खोर्सिप्सियो दिएको व्याख्यामा मिल्ने शब्द छान्नुहोस् भनेको छ। र प्रश्नले भनेको छ खाथुन भनेको चाहिँ सँगै छिकजाङ यस कार्यस्थलमा हामके इलहार भनेको चाहिँ उस्तै कम्पनीमा अथवा सँगै कम्पनीमा सँगै काम गर्न उन से सिक्कुगा भनेको चाहिँ आएको, काम गर्न आएको नयाँ के हो त एउटा साथी अथवा नयाँ परिवार भनेर पनि भन्नु खोजेको। सिक्कु भनेको चाहिँ परिवार भन्न पनि मिलिन्छ, सकिन्छ एउटा कम्पनीमा काम गर्ने भइसके पछाडि अथवा साथी। इरुल नुरियस भनेको चाहिँ के हो त काम ढिला भएर नमु एकदम थापथाप भयो भनेको चाहिँ एकदमै के भयो त एकदम असजिलो भएको छ, अप्ठ्यारो भएको छ, थापथाप आधा भनेको चाहिँ अप्ठ्यारो भएको छ भनेको छ नम्बर। र यसमा अप्सन भनेको छ साङसा भनेको चाहिँ उच्च पद कर्मचारी, साङ्हा तल्लो पदको कर्मचारी, छुइन के हो त मालिक, अनि त्यसै गरी हुबे भनेको चाहिँ तल्लो पदको कर्मचारी अथवा एउटा चाहिँ भर्खर जुनियर कामदार भन्ने बुझिन्छ। त्यसैले यसको चाहिँ के हुने भयो त 4 यसको सही आन्सर हुने भयो। यसरी 1 देखि 20 सम्म हामीले व्याख्या सहित हामीले अध्ययन गरिसके पछाडि तपाईँहरूले अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरूले च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी राम्रोसँग अध्ययन गरी आफ्नो जुन पास हुने सपना देख्नुभएको छ सबैजनाले पुरा गर्नुहोला पनि भन्न चाहन्छु र सबैजनालाई एकदमै धेरै अग्रिम शुभकामना पनि